एउटा प्रश्न सोधौँ है त, के इतिहास साँच्चै दोहोरिन्छ? खास गरी जब कुरा विश्वास र भविष्यवाणीको आउँछ। आज हामी एउटा यस्तै गहिरो विषयमा कुरा गर्दैछौँ। हाम्रो हातमा एउटा यस्तो लेख छ जसले येशूको समय र उहाँको दोस्रो आगमन भनिने समयबीच एउटा अचम्मको समानता देखाउँछ। यो स्रोतको तर्क के छ भने विगतका घटनाहरूले नै भविष्यको संकेत दिन्छन्। आउनुहोस्, यसमा अझ गहिरिएर हेरौँ। ल त, यो तर्कलाई राम्ररी बुझ्नको लागि यो स्रोतले पाँचवटा मुख्य समानान्तर कुराहरू उठाएको छ। हामी एक एक गर्दै सबै बुँदाहरूलाई हेर्नेछौँ। भविष्यवाणीको समानताबाट सुरु गरेर एउटा अन्तिम चेतावनीसम्म पुग्नेछौँ। सबैभन्दा पहिले पहिलो बुँदा, जसले यो पुरै विश्लेषणको जग बसाल्छ, एक भविष्यवाणीको समानान्तर। यहाँ स्रोतले के भन्न खोज्दैछ भने इतिहास यत्तिकै दोहोरिँदैन, बरु एउटा भविष्यवाणी गरिएको ढाँचामा, एउटा प्याटर्नमा अगाडि बढिरहेको छ। यो स्रोतको सबैभन्दा मुख्य तर्क नै यही हो कि विगत भनेको भविष्यको लागि एउटा ऐना जस्तै हो। भन्नुको मतलब, यदि हामीले येशूको समयमा यहुदी धर्ममा के के भयो भनेर राम्ररी बुझ्यौँ भने दोस्रो आगमनको समयमा के के हुन सक्छ भन्ने एउटा स्पष्ट चित्र, एउटा नक्सा नै तयार हुन्छ।
अब लागौं पहिलो ठोस समानान्तरतर्फ, भ्रष्टाचार र कर्मकाण्ड। स्रोतको तर्क के छ भने त्यति बेला होस् वा अहिले आध्यात्मिक सङ्कटको जड कतै बाहिर होइन, बरु धार्मिक संस्थाहरू भित्रै थियो। आउनुहोस् हेरौँ त्यति बेला र अहिलेको अवस्थामा के समानता देखिन्छ।
यो स्लाइडमा हेर्नुहोस् त, कस्तो डरलाग्दो समानता देखाइएको छ। येशूको समयमा पुजारीहरू र शास्त्रीहरू केवल रीतिरिवाज र नियम कानुनमा मात्रै अल्झिएका थिए। उनीहरूको आध्यात्मिक जीवन लगभग शून्य थियो। अनि आज स्रोतले दाबी गर्छ कि ठूला ठूला पादरीहरू पनि उस्तै अधिकार र परम्पराको बन्दी बनेका छन् र उनीहरूको भित्री आत्माको ज्योति त्यो बिस्तारै निभ्दै गइरहेको छ। अब सोच्नुहोस् त, यसको असर के पर्छ होला? जब भित्रै खोक्रो हुन्छ तब मान्छे के गर्छ? स्रोत भन्छ, यस्तो आध्यात्मिक शून्यताले गर्दा चाहे त्यो बेला होस् वा अहिले, साँचो मनले विश्वास गर्ने मानिसहरू उनीहरू साँचो मार्गदर्शन खोज्नका लागि स्थापित परम्परागत संरचनाहरूभन्दा बाहिर हेर्न बाध्य हुन्छन्। जब मानिसहरूले स्थापित घेराभन्दा बाहिर हेर्न थाल्छन् तब के हुन्छ? स्वाभाविक रूपमा नयाँ विचारहरू, नयाँ सत्यहरू देखा पर्छन्। तर हाम्रो तेस्रो समानान्तरले एउटा महत्त्वपूर्ण प्रश्न सोध्छ, के स्थापित नेताहरूले ती नयाँ सत्यहरूलाई स्वागत गर्छन् त? स्रोतका अनुसार इतिहासको जवाफ एकदमै स्पष्ट छ, गर्दैनन्।
र यो तुलनाले स्रोतको चेतावनीको सारलाई एकदमै प्रष्ट पार्छ। येशूको समयमा यहुदी नेताहरूले धर्मशास्त्रको आफ्नै साँगुरो बुझाइको आधारमा येशूका नयाँ कुरालाई खारेज गरे र उहाँलाई क्रुसमा टाँगे। अब आजको कुरा गरौँ। स्रोतको अनुमान के छ भने अहिलेका इसाई नेताहरू पनि केवल नयाँ नियम, न्यू टेस्टामेन्टमा मात्रै टाँसिएर फेरि फर्केर आउने ख्रिस्टलाई नै विधर्मी भनेर आरोप लगाउन सक्छन्। कस्तो विडम्बना!
र यो कुरा यत्तिकै अनुमान मात्र होइन। यो लेखले नयाँ नियमको यही पदलाई प्रमाणको रूपमा देखाउँछ र तर्क गर्छ कि यो जुन अस्वीकारको कुरा छ, यो केवल एउटा सम्भावना मात्र होइन, बरु यो त पहिले नै भविष्यवाणी गरिएको थियो। ल, यसले एउटा निकै रोचक प्रश्न खडा गर्छ, होइन त? यदि स्थापित धार्मिक अगुवाहरूले नै नयाँ सन्देशलाई नकार्छन् भने आखिर त्यो सन्देश सुन्ने को हो त? जवाफ हाम्रो चौथो समानान्तरमा लुकेको छ र त्यो हो असम्भावित विश्वासीहरू। यहाँ पनि उस्तै ढाँचा देखिन्छ। येशूको समयमा परमेश्वरले उहाँको जन्मको सुसमाचार ठूला ठूला धार्मिक पण्डितहरूलाई होइन, बरु अन्य जातिका ज्योतिषी र साधारण गोठालाहरूलाई दिनुभयो। स्रोत भन्छ, ठिक त्यसै गरी पुनरागमनको खबर पनि पहिले प्रतिष्ठित व्यक्तिहरू कहाँ होइन, बरु सामान्य मानिस, समाजले पछाडि पारेका समूह वा सायद अविश्वासीहरू कहाँ पनि पुग्न सक्छ।
यो असम्भावित विश्वासीको विचारलाई अझै बलियो बनाउन स्रोतले येशूले भन्नुभएको विवाह भोजको एउटा चर्चित कथालाई उदाहरणको रूपमा प्रस्तुत गर्छ।
यो कथालाई छोटकरीमा हेरौँ है। के हुन्छ भने सुरुमा विवाहको भोजको लागि खास पाहुनाहरूलाई, मतलब समुदायका अगुवाहरूलाई बोलाइन्छ, तर उनीहरू आउन मान्दैनन्। त्यसपछि राजाले आफ्ना नोकरहरूलाई सडकमा पठाउँछन् र जो जो भेटिन्छन् सबैलाई बोलाएर ल्याउन अहराउँछन्। अनि अन्त्यमा त्यो विवाहको हल बाटोघाटोबाट बोलाइएका राम्रा र नराम्रा सबै खालका मानिसहरूले भरिन्छ।
अब स्रोतका अनुसार यो कथाको सार के हो भने जब सुरुमा चुनिएका भनिएका मानिसहरू नै तयार हुँदैनन्, तब त्यो मौका, त्यो स्वीकृति सोच्दै नसोचेको ठाउँहरूबाट आउँछ।
अहिलेसम्मका यी सबै कुराहरूले हामीलाई लेखकको अन्तिम र सायद सबैभन्दा गम्भीर चेतावनीतर्फ ल्याइपुर्याउँछ। यो पाँचौं बुँदाले एउटा खतरनाक कुरामा ध्यान खिच्छ। त्यो हो गलत ठाउँमा राखिएको निश्चितताको खतरा। कहिलेकाहीँ म एकदमै सही छु भन्ने विश्वास नै सबैभन्दा ठूलो भ्रम हुन सक्छ।
यो स्रोतले एउटा सोच्न बाध्य बनाउने प्रश्न सोध्छ। जब कुनै नयाँ सत्य वा प्रकाशको समय आउँछ, तब सबैभन्दा जोखिमपूर्ण अवस्थामा को हुन्छ होला?
र जवाफ साँच्चै चकित पार्ने खालको छ। स्रोतले के दावी गर्छ भने अरू कोही होइन, बरु जो आफूलाई एकदमै भक्त र सही मार्गमा छु भनेर ढुक्क छन्, उनीहरू नै सबैभन्दा खतरनाक र अनिश्चित स्थितिमा हुन्छन्।
अनि यहाँ आउँछ अन्तिम र सबैभन्दा शक्तिशाली समानान्तर। येशूको समयमा पुजारी र शास्त्रीहरूले हामी त धर्मको काम गर्दैछौँ भन्ने सोचेरै येशूको हत्या गरे, तर अन्तमा उनीहरूले आफूलाई नरकमा पाए। अब आजको सन्दर्भमा स्रोतले के चेतावनी दिन्छ भने धेरै इसाईहरू जो हामी स्वर्गतिर लम्किरहेका छौँ भन्ने विश्वासमा छन्, उनीहरूको बाटोले वास्तवमा नरकतर्फ डोर्याइरहेको हुन सक्छ।
यो केवल लेखकको भनाइ मात्र होइन। यो लेखले येशूका आफ्नै शब्दहरूलाई उद्धृत गर्दै चेतावनी दिन्छ कि उहाँको नाममा ठूला ठूला चमत्कार गर्नेहरूलाई पनि उहाँले मैले तिमीहरूलाई कहिल्यै चिनिन भनेर फर्काइदिन सक्नुहुन्छ।
र हो, यो विश्लेषण यही अन्तिम खण्डसँगै टुङ्गिन्छ। यसले हामीलाई एउटा केन्द्रीय तर अनुत्तरित प्रश्नको अगाडि छोडिदिन्छ। दुष्टहरूले बुझ्ने छैनन्, तर बुद्धिमानहरूले बुझ्नेछन्। यदि इतिहास साँच्चै दोहोरिन्छ भने प्रश्न यो हो कि अन्तमा ती बुद्धिमान को हुन् त? सायद यसको जवाफ पुराना किताबहरूमा मात्र होइन, हामीले आफ्नै हृदयभित्र खोज्नुपर्छ कि।